नमस्कार।
नमस्कार।
कार्यक्रम ज्योतिष परामर्शमा यहाँलाई स्वागत छ। विश्वभरबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी यो कार्यक्रम ज्योतिष परामर्शमा हार्दिक स्वागत गर्दछौँ। यति बेला न्युयोर्क समयअनुसार शनिबार बेलुकीको 8 बजेको छ र विश्वभरबाट हामीलाई निहालिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै आज पनि हामी यहाँहरूको भविष्य फल या भनौँ यहाँहरूको समस्या र जिज्ञासा लिएर उपस्थित भएका छौँ। हामी करिबन 1 घन्टा यहाँहरू समक्ष रहनेछौँ। हामीलाई यहाँहरूले आफ्ना समस्याहरू या भनौँ आफ्नो भविष्यबारे जान्न चाहनुहुन्छ भने सो विषयमा आफ्नो जन्ममिति, जन्म समय र जन्मेको स्थान हामीलाई लेख्नुहोला। हामी यहाँहरूले प्रेषित गर्नुभएको कुनै एउटा विषयमा शिक्षा, रोजगार, विदेश भ्रमण अथवा अन्य कुनै विषयमा तपाईँलाई सोध्न मन लागेको छ भने तपाईँले सो विषयमा सोध्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ यो सहयात्रामा, यो सहकार्यमा गुरु मित्र शर्मा, जो 32 वर्षदेखि ज्योतिष शास्त्रलाई, ज्योतिष विज्ञानलाई आत्मसात गर्दै हजारौँ हजार आफ्ना शुभचिन्तकहरूलाई शान्त पार्दै आइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ र आज हामी उहाँसँगको एउटा अन्तर्क्रियामा यो शनिबार पुनः जुटेका छौँ।
नमस्कार।
र यो हाम्रो चौथो श्रृङ्खला हो। चौथो श्रृङ्खलासम्म हामीलाई माया गरेर हामीलाई आफ्ना समस्या र जिज्ञासा लेखेर पठाउने तमाम दर्शकहरूलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै आजको यो विशेष गरी ज्योतिष परामर्शमा यहाँहरूको समस्या र यहाँहरूको जिज्ञासामा केन्द्रित हुने अनुमति चाहन्छौँ। हामीसँग गुरु मित्र शर्मा हुनुहुन्छ, जो ज्योतिषाचार्य हुनुहुन्छ र गोल्ड मेडलिस्ट हुनुहुन्छ। 32 वर्षदेखि उहाँले यो सेवा दिँदै आउनुभएको छ। हजारौँ हजार लाभान्वित भइसक्नु भएको छ भने न्युयोर्कमा सन् 2009देखि उहाँले अमेरिका र विश्वभरका मानिसहरूलाई विभिन्न माध्यम मार्फत सेवा प्रदान गर्दै आइरहनु भएको छ। गुरुजी, नमस्कार।
नमस्कार सम्पूर्ण दर्शकवृन्द, हामीहरूलाई हेरिराख्नु सबै दर्शकवृन्दहरूलाई मेरो अथवा हामी दुवैको नमस्कार छ र धन्यवाद छ हाम्रो रूपान्तर प्यारो मिडियालाई, जो तपाईहरूलाई पनि हामीलाई मलाई पनि अत्यन्त प्यारो भइरहेको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार छ कार्यक्रमलाई। धेरै धेरै धन्यवाद गुरुजी। आज हामीसँग करिबन हामीलाई यो बिचमा धेरै दर्शकहरूले हामीलाई आफ्नो जिज्ञासा राख्नुभएको थियो, आफ्नो भविष्य फलको बारेमा जान्नको लागि हामीलाई लेख्नुभएको थियो र हामीले यहाँलाई आग्रह गर्न चाहन्छौँ, रूपान्तरण मिडियाले यहाँहरूको अनुरोधलाई स्वीकार्दै यो कार्यक्रमलाई यहाँहरू समक्ष प्रस्तुत गरेको हो र गुरु मित्र शर्मासँग हामीले यो एक हिसाबले एउटा लामो समयसम्मको लागि एउटा सहकार्य गर्ने जमर्को गरेका छौँ। यहाँहरूकै सेवा र सद्भावको लागि हामीले यो निःशुल्क सेवा प्रदान गर्दै आएका छौँ र आज सम्म आइपुग्दा हामीलाई बिचमा सृजना फोम्बो, निशा गौतम, सिमरन केसी, त्रिलोचन पोखरेल, त्यसै गरी रवि गुप्ता, त्यसै गरी सुमन पुर्कोटी र सङ्गीता खड्काले हामीलाई पुरापुर आफ्नो जन्ममिति, जन्म समय र जन्मेको स्थान लेखेर पठाउनु भएको थियो। हामी उहाँहरूको यो जिज्ञासालाई सबभन्दा पहिला शान्त पार्नेछौँ। हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, यहाँले लेख्दाखेरि अङ्ग्रेजीमा आफ्नो जन्ममिति लेखिदिनुहोला, जन्मस्थान कहाँ हो र त्यसै गरी जन्मेको समय कुन समय हो त्यो प्रष्ट लेखिदिनु होला। त्यो भयो भने हामीलाई धेरै सजिलो हुन्छ र हामी धेरैभन्दा धेरै दर्शकहरूको जिज्ञासालाई शान्त पार्ने प्रयत्न गर्नेछौँ। हाम्रो यो जमर्को रहनेछ। धेरैभन्दा धेरै दर्शकहरूलाई शान्त पार्ने क्रममा यहाँले एउटा मात्रै जिज्ञासा शिक्षा अथवा रोजगार अथवा कुनै विषयमा मात्रै लेखिदिनु होला, यो हाम्रो आग्रह हो। आउनु सबभन्दा पहिला कार्यक्रम सुरु गरौँ। गुरु, हामी आज तयारी छौँ।
यो तयारी छ। एकजना सिर्जना फोम्बो उहाँको आइसकेको छ
फम्बो सृजनजी, तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला नम्बर 1 मा
र उहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
उहाँको जन्म मिति आइसक्यो, टाइम पनि आइसक्यो, मैले कुण्डली पनि बनाइसकेँ। उहाँले सोधेको व्यापार व्यवसाय कस्तो छ भनेर।
यहाँ मैले रोक्न चाहेँ, जस्तो योभन्दा पछाडि निशा गौतम जसले मोरङबाट हामीलाई प्रश्न गर्नुभएको थियो, निशाजी तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ सिर्जना फोम्बोभन्दा पछाडि तपाईँको समस्यालाई हामी शान्त गर्नेछौँ।
ल अब सिर्जना फोम्बोज्यू, तपाईँको चिना अनुसार तपाईँले व्यापार सम्बन्धी जो सोध्नुभयो यसमा तपाईँको राहुको दशा देखियो र सिद्धा भन्ने दशा पनि देखियो। समय राम्रो देखिएको छ। आम्दानी तपाईँको लग्नेश गएर आम्दानीमा गएर तीन तीनटा ग्रह बसेका छन्, शुक्र, सूर्य, बुध। यसले गर्दा तपाईँ कमाउनमा निकै खोज्ने, कमाउन खोज्ने मान्छे हो, एकदम सफल व्यवसायी बन्न खोज्ने मान्छे पनि छ र बन्ने ग्रह पनि छ, तर अलि बिस्तारै गर्नुपर्ने भयो हल्का, किनभने यतिखेर कन्या राशिलाई अलिकति शनिको प्रभाव कडा छ। तर तपाईले व्यापार बिजनेस गर्न एकदमै राम्रो ग्रह छ, अगाडि बढ्नु। सिद्धाको दशा छ, राहु धनस्थानमा भएको हुनाले अलिक खर्चहरू बढीले गराउन सक्छ, तर पनि तपाईको व्यापार चाहिँ राम्रो जान्छ, राम्रो चल्छ, अगाडि बढ्नुस्, राम्रो छ। धन्यवाद तपाईलाई।
धेरै धेरै धन्यवाद सिर्जना फम्बुजी प्रश्नको लागि र प्रतिक्रियाहरू दिँदै गर्नुहोला, कार्यक्रम हेर्दै गर्नुहोला।
र
योभन्दा पछाडि हामीले भनेका थियौँ निशा गौतम, जसले मोरङबाट हामीलाई आफ्नो जिज्ञासा राख्नुभएको थियो र त्यसपछि सिमरन केसी, जसले बुटोलबाट हामीलाई प्रश्न राख्नुभएको छ।
उहाँको निशाजी हुन्छ हैन, 5 यो त अर्को, अच्छा ल उहाँको
निशा गौतम। निशाजी, तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँको जन्मकुण्डली बनिसकेको छ, कृपया हेर्नुहोला।
5 5 मे 1995 3 AM, जन्म रङ्गेली मोरङ, नेपाल, नेपाल मोरङ। निशाजीको समग्र भन्दा प्रश्न सोधेको राम्रो हुन्थ्यो। निशा गौतमजी, तपाईले समग्रमा भन्दा एउटा क्वेसनको अगर एउटा क्वेसन मात्रै सोध्नुहुन्थ्यो भने अझ बढी लाभान्वित हुन्छ। तर पनि म अब सोधिहाल्नु भएको हुँदा भन्छु, तपाईको समग्रमा भन्नुपर्दा अहिले अब कुण्डली हेर्दा भाग्यमानी योग देखिएको छ, तर भाग्य लग्नेश ढिलो छ भन्छ, अलिक सिधा सिधा प्रवृत्तिको हुनुहुन्छ। धनस्थान तपाईको पञ्चम स्थानमा देखियो, धनको ग्रह पञ्चम स्थानमा राम्रो मानिन्छ, धन प्रशस्त पनि कमाउने, प्रशस्त खर्च पनि गर्ने यस्तो योग देखियो। कर्मस्थान पनि ढिलो ढिलो छ, तर राम्रो काम गर्नुहुन्छ तपाईले, सुखिया छ लाइफ। विद्या स्थान तपाईँ कति वर्षको हुनुभयो भन्दा 18 5 23 वर्ष। विद्या हेर्दाखेरि तपाईँलाई अहिले शनिको दशामा विद्या ठिकै छ, अलि ध्यान दिनु पर्यो, अलि चञ्चल प्रवृत्तिको। शनिको दशाले गर्दा तपाईँलाई वैदेशिक भ्रमणहरू पनि ज्यादा गराउन सक्छ, विदेशको चिन्तन, विदेशको भाव ज्यादा हुन सक्छ, तपाईँलाई विदेश जाने योग पनि छ। त्यसले गर्दा पढाइलाई चाहिँ अलिकति ध्यान कम बन्ला, तर तपाईँ पढ्न पनि सक्नुहुन्छ, ट्राई गर्नुभयो भने। समग्रमा हेर्दाखेरि तपाईँको चिना चाहिँ बडा भाग्यमानी छ, पढ्नुहोस् अझै राम्रो हुन्छ, राम्रो नोकरी गरेर खाने ग्रह छ, सुखिया जीवन छ। अहिले चाहिँ तपाईँ शनिको दशा भएको हुँदा अलिकति खर्च धेरै पर्ने र विदेशको मोड धेरै छ, तपाईँलाई विदेशतिर जाने ग्रह बढी देखिएको छ। अब यसमा चाहिँ अलि सतर्क भएर गर्नुभयो भने यो पनि सफल हुन्छ। धन्यवाद तपाईँलाई।
धन्यवाद निशा गौतमजी, जसले मोरङबाट हामीलाई प्रश्न गर्नुभएको थियो। गुरु मित्र शर्माले यसको सहज उत्तर दिइसक्नुभएको छ र असाध्यै राम्रो जन्मकुण्डली भनेर बताइसक्नुभएको छ। यसपछि हामी सिमरन केसी, जसले बुटोलबाट हामीलाई प्रश्न गर्नुभएको थियो, हामी उहाँको प्रश्न लिनेछौँ। दर्शकवृन्द, यहाँहरूकै आग्रह अनुरोधमा हामीले सुरुवात गरेको कार्यक्रम हो ज्योतिष परामर्श।
9
गुरु मित्र शर्माले हामी यो लाइभ मार्फत विश्वभर छरिरहेका नेपालीहरू जसले धर्म र आफ्नो आस्थालाई सदैव जीवन्त राख्दै हामी यही धार्मिक प्रवृत्तिमा अगाडि बढ्नको लागि जसरी उहाँले आफ्नो जन्म कुण्डली या भनौँ भविष्य फलबारे जान्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि हामीले लक्षित गरेर यो कार्यक्रम सुरुवात गरेका हौँ।
28
र यो कार्यक्रममा तपाईँ सहभागी हुन चाहनुहुन्छ, तपाईँ आफ्नो भविष्य फलबारे जान्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान लेख्न सक्नुहुनेछ हामीलाई।
25 सेप्टेम्बर 1990।
र कुनै एउटा विषयमा तपाईँले आफ्नो विषयमा सोध्न सक्नुहुनेछ गुरु मित्र शर्मालाई। गुरु मित्र शर्माले त्यसको सहज उत्तर दिनुहुनेछ। आउनुहोस्, सिमरन केसी जसले बुटोलबाट हामीलाई प्रश्न गर्नुभएको थियो, उहाँको जिज्ञासालाई गुरु मित्र शर्माले तयार गरिसक्नु भएको छ।
ल उहाँको सुरु हुँदैछ।
कस्तो छ उहाँको भविष्यफल?
उहाँको भविष्यफल अब उहाँले समग्रमा भविष्यफल सोध्नुभयो। उहाँको समग्रमा हेर्दाखेरि, भाग्य हेर्दाखेरि उहाँको पहिला उमेर पनि हेर्नु पर्यो, 10 र यता 18 19 भन्नाले 29 वर्ष। उहाँको शुक्रको दशा चलेको छ, शुक्र राम्रै दशा चल्यो। भाग्य स्थान हेर्दा उहाँलाई भाग्यले छिट्टै मौका चाहिँ दिँदैन, जे कुरामा पनि ढिलो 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 हुन्छ, अलिक दुःखै गर्ने चिना पर्यो। उहाँको कर्म स्थानको मालिक पनि 8औं स्थानमा बसेको हुनाले अलिक दुखिया छ। उहाँको स्वास्थ्यको हिसाबले उहाँलाई हेर्दाखेरि स्वास्थ्य राम्रै देखिएको छ। स्वास्थ्यका मध्यम खालको छ, जे होस् उहाँ दुःख गर्न सक्ने खाले पनि छ, सुख पनि गर्न खोज्ने दुःख पनि गर्ने दुवै खालको मान्छे देखिएको छ। भाग्य अलि ढिलो, दुःख गरेर बेसरी धन कमाउने योग छ। अनि पराक्रम हेर्दा राम्रो छ, मान्छे साहसी देखिएको छ, मङ्गली पनि हुनुहुन्छ। पञ्चम स्थानमा सूर्य छ, चतुर्थ पञ्चम स्थानमा विद्या स्थानमा छ, पढाइ पनि राम्रै देखिन्छ, सुख शैलहरू पनि राम्रो छ। शुक्रको दशा छ, आँटेको काम पुरा हुन्छ, राम्रो अहिले आँट्नुभयो भने, राम्रा कुराहरू आँट्नुभयो भने तपाईँलाई एकदम सफल हुने ग्रह छ। ल धन्यवाद सिमरन केसीज्यू,
जसले बुटोलबाट हामीलाई प्रश्न गर्नुभएको थियो, धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नको लागि, यहाँले हामीलाई सम्झिदिनु भयो र प्रतिक्रिया पनि दिँदै गर्नुहोला, कार्यक्रम हेर्दै गर्नुहोला।
तपाईँलाई पनि धन्यवाद छ हाम्रो यस कार्यक्रमबाट र प्रश्न गर्नुभयो त्यसको लागि। ल अब हाम्रो अगाडि को हुनुहुन्छ
त्यसै गरी अब हामीसँग हुनुहुन्छ नम्बर 4 मा त्रिलोचन पोखरेल, जसले इलामबाट हामीलाई प्रश्न गर्नुभएको छ, डेट हेर्न सक्नुहुन्छ गुरु।
उहाँको डेट
त्यसै गरी यसभन्दा पछि हामी रवि गुप्ता, जसले भैरवाबाट हामीलाई प्रश्न गर्नुभएको छ, भैरवा लुम्बिनीबाट।
3 फेब्रुअरी,
त्यसै गरी नम्बर 6 मा हुनुहुन्छ सुमन पुरकोटी, जसले काभ्रेबाट हामीलाई प्रश्न गर्नुभएको छ, आफ्नो भविष्यको विषयमा सोध्नुभएको छ।
3 फेब्रुअरी 2013,
र त्यसै गरी नम्बर 7 मा हुनुहुन्छ सङ्गीता खड्का, उहाँले आफ्नो छोराको विषयमा सोध्नुभएको छ।
समय 1 7
र हामी उहाँहरूको
7 AM,
जिज्ञासालाई, जन्ममिति अनुसारको जिज्ञासालाई हामीले क्रमशः गुरु मित्र शर्मा मार्फत यहाँहरूको समस्यालाई हामी समाधान गर्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, यहाँ केही
1 बजेर 7 मिनट।
अपूर्ण हामीलाई जन्ममिति, जन्म समय आए पनि जन्मस्थान नभएको, जन्मस्थान आएर जन्म समय नभएको यस्तो खालको चाहिँ तपाईँहरूले लेख्नुभएको छ।
शिक्षा स्वास्थ्य राहु
हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ कि तपाईँले आफ्नो जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मेको स्थान स्पष्ट लेखिदिनु भयो भने हामीलाई तपाईँको जन्म कुण्डली बनाउन र तपाईँको भविष्य फलबारे व्यक्त गर्नको लागि सहज हुनेछ र अन्य दर्शकहरूको लागि पनि यो एउटा पालो लामो समयसम्म कुर्न पर्दैन। यस कारणले हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँले लेख्दाखेरि अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मेको स्थान स्पष्ट लेखिदिनुहोला र सोध्न चाहेको कुनै एउटा विषयमा मात्रै तपाईँले आफ्नो एउटा विषयमा गुरुलाई प्रश्न गर्न सक्नुहुनेछ।
13 14 15 16 17 18 19, यो 6 भयो।
अब हामी राख्दैछौँ त्रिलोचन पोखरेल, इलामबाट हामीलाई प्रश्न गर्नुभएको छ।
ल उहाँको त्रिलोचन पोखरेल, उहाँ चाहिँ सानो बच्चा जस भन्नाले अहिले 5-6 वर्षको हुनुहुँदो रहेछ। उहाँको चाहिँ शिक्षा र स्वास्थ्यको बारेमा सोध्नु भएको छ। शिक्षा राम्रो छ, शिक्षाले पूर्ण साथ दिन्छ भनेको छ। उहाँको स्वास्थ्य बरु यतिखेर 2022 सम्म अलिअलि गडबड रहन सक्छ। स्वास्थ्यको विषयमा अलिकति खानपिनमा ख्याल गर्ने, उहाँलाई एसिडिटीहरू, पेटको गडबडीहरू वा अरू कुनै पनि केही हुन सक्छ हल्का, तर त्यस्तो ऊ छैन, डरलाग्दो छैन। र उहाँको आयु पनि राम्रै देखाइरहेको छ। विद्या स्थानमा बुध बसेको छ, पढाइलाई एकदम राम्रो देखियो। र अर्को कुरो मङ्गल पनि बसेको विद्यामा भएको हुँदा धनयोग पनि राम्रो छ। र बच्चाको स्वास्थ्य हल्का ख्याल गर्नुहोला, अरू त ठिक छ। यो पनि 2022 सालसम्म हो। उहाँको जोगिनी दशा के रहेछ भन्दा भ्रामरीको दशा छ, त्यो 17 देखि 21 सम्म। यो भ्रामरीको दशामा अलिअलि चाहिँ पेटको गडबडीहरूको समस्या अलि बढ्ला, टाउको पनि दुख्ला बच्चाको, उसलाई अलिक रिस पनि बढी उठ्छ, अलिक प्यारले मायाले काम लिनुहोला। ल धन्यवाद छ प्यारो बच्चा त्रिलोचन पोखरेलज्यूलाई पनि, अथवा बच्चाको नाम हो कि कसको यो?
बच्चाको नाम हो यो।
ल धन्यवाद उहाँलाई हाम्रो कार्यक्रममा
सहभागी जनाइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई पनि।
सहभागी। ल
र र त्यसै गरी अब हामीसँग हुनुहुन्छ रवि गुप्ता, जसले हामीलाई भैरवबाट प्रश्न गर्नुभएको छ। सम्भवतः यो पनि बच्चाकै हो, सम्भवतः यहाँ मलाई जहाँसम्म लाग्छ उहाँको बुवा अमेरिकामै हुनुहुन्छ र सम्भवतः बुवासँग भेट भएको छैन या भनौँ छुटिएर बस्नु परेको अवस्था छ।
2008
त्यो हिसाबले पनि
21 डिसेम्बर 2008
यो उहाँले अहिले नयाँ एउटा प्रश्न गर्नुभएको छ, विदेश यात्रा र बुबासँग मिलन कहिले हुन्छ?
8 बजे
यो एउटा हाम्रो कार्यक्रमको लागि एउटा नयाँ प्रश्न पनि हो यो।
20। उहाँको जन्म भैरवा
भैरहवा।
भैरहवा भैरवा
रवि गुप्ताजी भैरवबाट हामीलाई प्रश्न गर्नुभएको छ र उहाँको भविष्य फल गुरु मित्र शर्माले बताउनुहुन्छ। योभन्दा पछाडि हामी सुमन पुरकोटी, जसले काभ्रे पलाञ्चोकबाट हामीलाई प्रश्न गर्नुभएको छ, हामी उहाँको जिज्ञासालाई योभन्दा पछाडि समाधान गर्नेछौँ।
2008 मा 21 डिसेम्बर 2008 मा जन्मिनुभयो। बिपिएम ठिक छ, भैरवा ठिक छ। विदेश यात्रा सोध्नुभयो। उहाँको अहिले चलेको छ भद्रिकाको दशा 2018 देखि 23 वैदेशिक योग यसले राम्रो देखाइदियो। अब र यो योगिनी यता के छ, राहुको महादशा चल्दैछ। राहु विदेश योगको लागि ठिकै मानिन्छ। शुक्रको साथ गुरुको साथमा चतुर्थ पनि हो। र अहिले उहाँको महादशा चल्दै अन्तर्दशा छ 19 अक्टोबरबाट 2। उहाँको रवि गुप्ताजी
बच्चा हुनुहुन्छ,
यो उहाँको चाहिँ वैदेशिक योग चाहिँ 2019 अक्टोबर लगभगदेखि 2022 मेको भित्रमा वैदेशिक योग देखाइरहेको छ, योग देखाएको छ।
यात्राको योग देखाएको छ।
यसमा अवश्य पनि विदेश यात्रा सम्भव छ र उहाँको 2019 अक्टोबरै पछि पितासँग बस्न पाउने योग 2022 सालसम्ममा छ। तर मलाई लाग्छ यो ढिलो गर्दैन।
2019 अक्टोबर पछि
बुध उहाँको राम्रो रहेछ। राहुको महादशामा बुधको अन्तर्दशा आउँदैछ। यो बुधले पितासँग मिलन गराउँछ र उहाँको बुध राम्रो रहेछ। अति शीघ्र छिटो योग त 2019 अक्टोबरबाट लिएर 2022 मेसम्म हो, तर पनि ग्रह राम्रो भएको हुनाले छिटोभन्दा छिटो काम गर्नेछ। धन्यवाद तपाईँलाई। अरू के छ यहाँ? विदेश यात्रा र यो बुबासँग मैले दुइटै भनिसकेँ, दुइटै एकैचोटि 2019 देखि 22।
बुबासँग मिलन कहिले हुन्छ? एकैछिन अक्टोबरभन्दा पछाडिबाट यो 2022 भित्रमा
धन्यवाद। यही अक्टोबरबाटै, अक्टोबर नोभेम्बर डिसेम्बरमा पनि हुनसक्छ।
हुनसक्छ। रवि गुप्ताजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद प्रश्नको लागि। कार्यक्रम हेर्दै गर्नुहोला र कुनै प्रतिक्रियाहरू भए हामीलाई लेख्दै गर्नुहोला। अब त्यसै गरी काभ्रे पलाञ्चोकबाट सुमन पुरकोटीले हामीलाई लेख्नुभएको छ। सुमन पुरकोटी र उहाँले
सुमनपुरको 9 मार्च, ओके, मार्च 2000
र योभन्दा पछाडि हामी सुमन पुरकोटी भन्दा पछाडि हामी सङ्गीता खड्काहरूलाई, जसले आफ्नो छोराको विषयमा सोध्नु भएको छ, हामी उहाँको प्रश्नलाई साभार गर्नेछौँ।
2019 96
र दर्शकवृन्द, हामीलाई अहिले पनि यो लाइभमा यो कमेन्ट बक्समा धेरै दर्शकहरूले हामीलाई फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ र हामी उहाँलाई भन्न चाहन्छौँ, उहाँले आफ्नो जन्ममिति लेख्नुभएको छ तर स्थान लेख्नुभएको छैन, जन्म समय लेख्नुभएको छैन।
काभ्रे
कृपया हामी आग्रह गर्न चाहन्छौँ कि पटक पटक भन्दै आएका छौँ, तपाईँले जन्म समय, जन्म स्थान र जन्ममिति जुन अङ्ग्रेजी जन्ममिति छ त्यो लेखिदिनु भयो भने हामीलाई धेरै सहज हुनेछ। हामीलाई धेरै अपूर्ण एउटा प्रश्नहरू आइरहेका छन्। हामी एकदम आग्रह गर्न चाहन्छौँ तपाईँले पूर्ण लेखिदिनु भयो भने धेरै सजिलो हुने थियो।
9 मे 1996, 4 यता भयो, 19 4 23, 24 वर्ष लगभग। यसमा शुक्र यहाँ छ, ठिक छ। 23 24 भनेपछि बुध। सुमन पुरकोटी काभ्रे,
पुरकोटी, काभ्रे पलाञ्चोक।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यस कार्यक्रममा सोध्नु भएको छ। तर अलि दुईटा तिनवटा प्रश्न सोध्नु भएको रहेछ, पढाइ, विवाह र करियर। भर्सक एउटा है र चाहिँ तैपनि शनिको महादशा तपाईँलाई सुरु भएको रहेछ। तपाईँको लग्नेश बुद्धिको ग्रह त राम्रै हो।
मान्छे त टाठै देखियो, टाठो भइकन पनि अझै केही गर्न राम्रोसँग दिएको छैन। शनि दशा सुरु भइहाल्यो। शनि 6th हाउसमा राम्रो मानिन्छ, माने तापनि शनिले केही समय ढिलो लिन्छ। यस शनिको उद्देश्य अलिकति दुःख गर्ने, विदेशतिर पनि जाने हुन्छ र विद्याको अधिपति ग्रह शनि भएको हुनाले यसले अलिकति विद्यामा 2017बाट यता चाहिँ के गरौँ, कता जाऊँ, के गरौँ, कुन पढौँ, कसो गरौँ बनाउँछ। यसमा अलिकति कन्फिडेन्स भएर एउटै मार्गतिर लाग्नुभयो भने तपाईँ सफल बन्नुहुन्छ। करियर पनि तपाईँको राम्रो बन्छ। नोकरी गर्ने करियर बढी राम्रो छ व्यवसायभन्दा। विवाह पनि सोध्नुभयो, विवाहको लागि शनिको दशाले अहिले ढिलो बनाउँछ, बिहाको पट्टि नसोच्दा बढी राम्रो देखाएको छ। अहिले तपाईँले विवाह गरे पनि आफ्नो परिवार छोडेर विदेशतिर जानुपर्ने अथवा परिवारसँग कुरा नमिल्ने हुन जान्छ। अहिले तुरुन्तै बिहाको कुरा छोडिदिनुहोस्। विदेश जानु छ भने जानुहोस्, पढ्नु छ भने पढ्नुहोस्, करियरलाई राम्रो छ, करियर बनाउनुहोस्, एकदमै बेस्ट छ। ल धन्यवाद सुमन पुर्कटीज्यू, तपाईँको भाग्य पनि राम्रो छ, करियरतिर लाग्नुहोस्।
Thank you so much Suman पुर्कटीजीलाई प्रश्नको लागि।
ल
र हामीसँग नम्बर 7 सङ्गीता खड्का, जसले छोराको विषयमा सोध्नु भएको छ र स्वास्थ्य र शिक्षाको विषयमा।
3 6
र योभन्दा पछाडि हामी सङ्गीता खड्का जसले छोराको विषयमा सोध्नु भएको छ, योभन्दा पछाडि हामी सहकुल कार्की जसले हामीलाई अहिले काठमाडौँबाट लेख्नुभएको छ, हामी उहाँको प्रश्नलाई साभार गर्नेछौँ। यदि तपाईँका पनि कुनै भविष्यसँग जोडिएका सवालहरूमा कुनै प्रश्न छन्, जिज्ञासा छन् भने तपाईँले गुरु मित्र शर्मालाई सहजै सोध्न सक्नुहुनेछ।
24 जुन।
यो निःशुल्क सेवा प्रदान गर्ने एउटा ज्योतिष परामर्श दिने एउटा कार्यक्रम हो। हामी भविष्यसँग जोडिएका कुनै विनाशकालीन अथवा कुनै अप्रिय घटनाको विषयमा चर्चा गरेका छैनौँ। मात्र यहाँहरूको स्पष्ट जन्ममिति, जुन अङ्ग्रेजीमा लेखेको जन्ममिति र त्यसै गरी जन्म समय र जन्मस्थानलाई हेरेर गुरु मित्र शर्माले आफ्नो 32 वर्षको लामो अनुभवलाई, आफ्नो निखारतालाई यहाँहरूको समस्यालाई समाधान गर्ने उपाय बताइदिनुहुनेछ। र तपाईँ यो विषयमा सोध्न चाहनुहुन्छ, के विषयमा सोध्न चाहनुहुन्छ, कुनै एउटा विषयमा स्पष्ट रूपमा सोधिदिनु होला र त्यसको लागि तपाईँले अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान स्पष्ट लेखिदिनु होला।
ल अब ल म यो सङ्गीता खड्का उहाँलाई धेरै स्वागत गर्छु हाम्रो कार्यक्रममा। यो चाहिँ छोराको कि छोरी के भनेर लेख्नुभएको?
छोराको।
छोराको रहेछ। सानै बालक बच्चा भएको हुँदाखेरि अहिले 2-3 वर्ष 4 वर्ष कति हुँदैछ। उहाँको बारेमा सोध्नुभयो स्वास्थ्यको विषयमा। स्वास्थ्यको विषयमा उहाँलाई चाहिँ अलिक राम्रो देखिएन। 2017बाट लिएर 2024 डिसेम्बरसम्म स्वास्थ्य गडबडी भइरहेको छ, पेटका गडबडीहरू बढी हुन्छ। उहाँको मङ्गलको दशा छ, मङ्गल पञ्चम स्थानमा बसिएको छ। विद्यालाई अलिक टाठो त टाठै देखियो विद्यामा, तर अलि उहाँको अब शारीरिक अवस्थाले गर्दा पढाइमा केही बाधा पनि आउन सक्छ। तर पढाइभन्दा पनि यतिखेर हामीले हेर्नुपर्ने उहाँको स्वास्थ्य हो। स्वास्थ्य चाहिँ अलि गडबड छ। 2024 पछि स्वास्थ्य र पढाइ दुवै राम्रो हुन्छ। 2024 कटेपछि 2025बाट। धन्यवाद तपाईँलाई पनि सङ्गीत खड्काज्यू। ए सङ्गीता खड्काज्यू, सरी।
सङ्गीता खड्का। खड्का उहाँले आफ्नो छोराको विषयमा सोध्नु भएको थियो। सङ्गीताजी, धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नको लागि।
ल उहाँलाई धेरै धन्यवाद।
र अब हामीसँग हामीले अघि वाचन गरे अनुसार सहकुल कार्की जसले हामीलाई काठमाडौँबाट प्रश्न गर्नुभएको छ, हामी सहकुल कार्कीको प्रश्नलाई साभार गर्दैछौँ। दर्शकवृन्द, धेरै अपूर्ण हामीले यहाँ व्यक्त गर्नै पर्ने हुन्छ, धेरै अपूर्ण हामीलाई प्रश्नहरू प्राप्त भइरहेका छन्। यसले गर्दा हामीलाई केही असहज भइरहेको छ। हामी एकदमै आग्रह गर्दछौँ कि यो प्रश्नहरू तपाईँले पठाउँदाखेरि या भनौँ प्रश्न सोद्धाखेरि तपाईँले आफ्नो पुरा जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान लेखिदिनु होला। अन्यथा हामी तपाईँको प्रश्नलाई साभार गर्न असमर्थ हुनेछौँ। हामी क्षमा प्रार्थी पनि छौँ। योभन्दा पछि हामी रोजिना केसी, जसलाई प्रदीप लामी छामेलले हामीलाई प्रश्न पठाउनु भएको छ, रोजिना केसीको विषयमा हामी
यो चाहिँ सहकुल कार्की
उहाँको समस्यालाई समाधान गर्नेछौँ।
उहाँको एब्रोड लग्नेश, एब्रोड र स्टडी लग्नेश तृतीय स्थान, राहुको दशा, राहु ल 2011बाट सुरु भएछ।
एब्रोड स्टडी रेडी भयो।
उहाँको सहकुल कार्कीज्यू, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। ल तपाईँको सुरु भयो, डेट अफ बर्थ टाइम सबै रेडी छ। तपाईँले एब्रोडको बारेमा सोध्नु भएको हुँदा राहुको महादशा चलिरहेको छ तपाईँलाई र त्यसको अन्तर्दशा अहिले 2019 डिसेम्बरबाट 2022 सम्म शुक्रको दशा छ। यो शुक्रले योभन्दा अगाडि केतु छ, अहिले यो केतुले भन्दा शुक्र अब आउने जुन 2019 डिसेम्बरबाट शुक्रको दशा आउँदैछ। शुक्र आएपछि तपाईँलाई वैदेशिक ग्रह पर्यो र तपाईँ एकदमै छिटै विदेश जान पाउने, साथमा नोकरी गर्न पाउने योग पनि पर्यो र शुक्र तपाईँको विद्याको अधिपति ग्रह भएको हुँदा विद्या पनि गर्न पाइयो र तपाईँले विद्याको लागि यदि जान खोज्नुभएको छ भने त्यो पनि तपाईँ सफल बन्छ। एकदमै स्पेसल चिना छ र तपाईँलाई अब शुक्रको दशामा चाहिँ वैदेशिक योग पर्ने ग्रह छ र घर चाहिँ तपाईँलाई छोड्नै पर्छ। घर चाहिँ अथवा तपाईँ विदेशै जानुभएछ भने पनि तपाईँ घर छोडेर बाहिर चाहिँ भए पनि बस्नुपर्छ। ल धन्यवाद सहकुल छेत्रीलाई।
धेरै धन्यवाद सहकुल कार्कीजीलाई।
स्टडी पनि तपाईँको राम्रो छ है त।
तपाईँ
ल धन्यवाद।
पढाइ पनि एकदमै राम्रो छ र समग्रमा उहाँको भविष्य फल सकारात्मक उत्तम छ।
एकदम सकारात्मक उत्तमै छ, कर्मस्थान राम्रो छ, उहाँले राम्रो प्रगति गर्नुहुन्छ।
कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी अब रोजिना केसी, हामीले रोजिना केसीको विषयमा अघि वाचन गरिसकेका थियौँ। रोजिना केसीले आफ्नो जन्ममिति सहित लेखेर पठाउनु भएको छ र योभन्दा पछि हामी बिन्दु ढकालको प्रश्नलाई साभार गर्नेछौँ।
5 जुलाई 99
बिन्दु ढकालले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान पूर्ण लेख्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी तपाईँले आफ्नो जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्मेको समय र जन्मस्थान पूर्ण लेखिदिनु भयो भने हामीलाई उत्तर दिनको लागि धेरै सहज हुने थियो, होइन गुरु?
किर्तिपुर।
कुनै कुरा अपूर्ण भयो भने के हुन्छ?
होइन, जन्म टाइम र जन्म स्थान चाहिँ हुनैपर्छ।
हुनैपर्छ। बरु नाम तपाईँले अर्को राख्न सक्नुहुन्छ,
जन्म स्थान बरु नेपालमा जन्मिएको हो भने बरु अलिअलि चल्छ, बाहिर विदेशतिर जन्मिएको हो भने त फेरि गाह्रो पर्छ।
धेरै गाह्रो पर्छ। नाम बरु तपाईँले अर्को चेन्ज गरेर पठाउन सक्नुहुन्छ,
नाम त केही भएन, डेट अफ बर्थ र टाइम सही चाहियो
सही चाहियो। पक्कै पनि गुरु मित्र शर्माले भने जस्तै तपाईँले आफ्नो भविष्यफल एकदम क्लियर, तपाईँले भविष्यफल
र प्लेस अफ बर्थ। यो यसमा के टाइम छ भने रोजिना केसी,
रोजिना केसी
उहाँको चाहिँ आइसकेको छ विवरण र उहाँको राशि मात्रै म भनिदिन्छु अहिले। मिथुन राशि ख्याल राख्नु होला। सकेसम्म मैले उहाँहरूको डेट सकेसम्म उहाँहरूको मैले जन्ममिति सुनाएको छैन, भुलले निक्लियो मात्रै।
राशि नै भनिदिनु भयो हजुरले। छैन। आहा,
र उहाँको मिथुन राशि हो, त्यो चाहिँ ख्याल राख्नुहोस् है। मिथुन राशि होइन भने बल्ल मलाई उ गर्नुहोस्। पुन त्यसपछि रोजिना केसीज्यूको सोधाइ रहेछ स्वास्थ्य, धनार्जन, करियर। उहाँको उमेर अनुसारले 13 3।
धनार्जन।
रोजिना केसी भन्ने अब लेडिज हुनुभयो होइन।
ओके,
त्यसपछि उहाँको अहिले दशा चलिरहेको छ शनिको महादशा, शनि अष्टम 2021 19 जुनबाट 21 चन्द्रमा आयो। शनिको दशा चन्द्रमा भए पनि सूर्य विंशोत्तरी शनिको दशा जोगिनीमा सिद्धा, सिद्धा भनेको राम्रो रहेछ अलि। यो रोजिना केसीज्यू तपाईँलाई पनि स्वागत छ हाम्रो यस कार्यक्रममा, धेरै धेरै धन्यवाद। र यसमा के छ भन्दा तपाईँको शनिको महादशा सुरु भएको हुँदाखेरि शनि तपाईँलाई अलिकति जे कुराहरू पनि ढिलो सङ्घर्ष गर्न पर्ने बनाइरहेको छ। तर तपाईँको चिना असाध्यै राम्रो छ, राम्रो देखिएको छ, प्रगतिशील हुनुहुन्छ तपाईँ, दिमागी हुनुहुन्छ, ट्यालेन्ट पनि हुनुहुन्छ। तपाईँलाई त्यही अनुसार अहिलेको ग्रहले पूर्ण रूपले साथ दिएको छैन, बडा ढिलो ढिलो साथ दिइरहेको छ। धेरै कामहरू चाहिँ तपाईँको अड्किएर बन्दै जाँदै गर्छ। तपाईँको दिमाग शक्ति चाहिँ राम्रो छ, नहडबडाउनु, जे काम गर्दा पनि अलिकति सोचेर विचार गरेर बुझेर अगाडि बढ्नु, अन्यथा तपाईँलाई एकपल्ट जहाँ पनि ठक्कर खानुपर्छ, दोस्रोपल्ट सफल बन्नुहुन्छ। तपाईँको वैवाहिक जीवन शनिको दशाले गर्दा भरसक तपाईँ ढिलो विवाह गर्नुहोला। 2027 जुलाईपछि तपाईँले बिहा गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन बडा सुखमय हुन्छ। त्योभन्दा अगाडि त खै के हो के हो। अब अर्को कुरा वैवाहिक सम्बन्ध भनिदिएँ, अरू यो के हो? यो
आर्थिक अवस्था, उहाँको आर्थिक अवस्थाको विषयमा।
आर्थिक अवस्था चाहिँ अब शनिको दशामा आर्थिक अवस्था चाहिँ
नै यो उहाँको हो, यो स्वास्थ्य, धनार्जन र करियर, यो अर्कै हो।
करियर स्वास्थ्य बताइदिएँ। स्वास्थ्यमा अलिकति शनिले गर्दा तपाईँको स्वास्थ्य चाहिँ अलिक ख्याल गरिराख्नुपर्ने देखिन्छ, तर यसै हेर्दा त स्वास्थ्य बडा राम्रो देखिएको छ तपाईँको, तर पनि खानपिनमा निकै ख्याल गर्नुहोला। अब लिमिटले खानुपर्ने अवस्था देखिएको छ। शरीरलाई अलिकति यो स्लिम बनाउन खोज्ने पनि देखिएको छ। शनिले आफै स्लिम बनाइदिन्छ, यो केही खानै पर्दैन, आफै स्लिम बन्छ। अनि यो शनिले आफै स्लिम बनाइदिन्छ, तर खानाहरू खाइराख्नुहोस्।
आफै स्लिम हुने अटोमेटिक।
बाँकी त तपाईँ ठिक छ त, जति खायो भने प्रायः स्लिमै बनाइदिन्छ।
जति खाए पनि स्लिम हुन्छ।
अनि यो करियर पनि तपाईँको खुब राम्रो देखिएको छ। अलि मेहनत गर्नुभयो भने तपाईँले करियर बनाउन सक्नुहुन्छ। तपाईँको 2027 पछि सबै कुरामा राम्रो छ, एकदमै भरिपूर्ण।
2027।
त्यहाँसम्म दुःख गर्नुहोस्, त्यसपछि तपाईँलाई सुखै सुख। ल धन्यवाद।
रोजिनाजी, एकदमै राम्रो भविष्य रहेछ तपाईँको, तपाईँलाई बधाई पनि छ र प्रश्नको लागि धेरै धेरै धन्यवाद पनि हामी दिन चाहन्छौँ। रूपान्तरण मिडियाले सञ्चालन गरेको कार्यक्रममा सहभागिता जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी बिन्दु ढकालले हामीलाई प्रश्न गर्नुभएको थियो, हामी बिन्दु ढकालको प्रश्नलाई साभार गर्दैछौँ। त्योभन्दा पछाडि हामी खाम्बाचे कर्म जिक्तेल, जसले हामीलाई वुडसाइड अमेरिकाबाट प्रश्न लेख्नुभएको छ, हामी उहाँको गोपनीयतालाई सकेसम्म कायम गर्नेछौँ र उहाँले आफ्नो आफ्नो भविष्य फलको विषयमा सोध्नु भएको छ। हामी खाम्बाचे कर्म जिक्तेललाई हामी यो बिन्दु ढकाल पछाडि उहाँको प्रश्नलाई साभार गर्ने हामी जमर्को गर्नेछौँ।
16 सेप्टेम्बर 1990, लगभग 29-30 वर्ष भयो भनेपछि यहाँ चाहिँ सरी भयो। अब उहाँको सबै आइसक्यो, डेट अफ बर्थ टाइम पनि मिलिसक्यो। उहाँ चाहिँ बिन्दु ढकाल भन्नुभयो। उहाँ जेन्ट्स न लेडिज?
बिन्दु ढकाल उहाँ लेडिज हुनुहुन्छ।
उहाँ लेडिज हुनुहुन्छ अथवा जो होस्, उहाँले सोध्नु भएको छ वैवाहिक सम्बन्ध
उहाँले स्याङ्जाबाट हामीलाई प्रश्न गर्नुभएको छ। यति बेला उहाँ जापानमा हुनुहुन्छ, जापानबाट हामीलाई प्रश्न गर्नुभएको छ। उहाँको जन्मस्थान स्याङ्जा हो।
शुक्रको दशा, शुक्रको दशा भनेपछि शुक्र त्यहाँ छ। शुक्रको दशामा अहिले के छ? 2000 शनि गयो। ल, उहाँ बिन्दु ढकालज्यूले वैवाहिक सम्बन्ध सोध्नुभयो। उहाँको वैवाहिक सम्बन्ध चाहिँ 2016 जुलाईबाट 2019 सेप्टेम्बरसम्म भने नराम्रो देखियो। सायद उहाँको नराम्रो गइसक्यो होला। यो वैवाहिक सम्बन्धमा छुट्टिने, झगडा हुने, टाढा हुने यावत जे पनि हुन सक्ने ग्रह थियो। एउटा खड्को कटिसक्यो र 2019 सेप्टेम्बरपछि 2022 सम्म वैवाहिक सम्बन्ध चाँडै जो हुनेवाला छ, यो सम्बन्ध राम्रै हुन्छ। शुक्रको दशा उहाँको अलिकति माङ्गलिक ग्रह मङ्गल अलिकति कडा भएर सप्तम स्थानमा बसेकाले पहिलो विवाह केही असफल हुन्छ कि भन्ने योग पर्यो। बाँकी अब गरेको बिहामा त्यति अप्ठ्यारो केही पनि आउँदैन।
यदि एकपल्ट विवाह बिग्रिसकेको छ र टुटेको बा केही छ भने या बिहा गर्नु भएको छैन भने पनि राम्रै भयो। अब चाहिँ भने राम्रो देखिरहेछ वैवाहिक सम्बन्ध। आर्थिक अवस्था तपाईँको राम्रो नै देखिरहेछ, पहिलेदेखि राम्रो छ। वैदेशिक पनि अब राम्रो देखियो। धनको ग्रह पनि तपाईँको राम्रो छ। शुक्रको महादशामा यो 2016बाट 19 यो 2-3 वर्ष जो गयो यसमा आर्थिक अवस्था पनि केही कमजोर थियो र वैवाहिक सम्बन्ध पनि कमजोर देखिएको थियो। अब भने राम्रो देखिया छ यो सेप्टेम्बर महिनापछि। धन्यवाद बिन्दु ढकालज्यू तपाईँलाई।
प्रश्नको लागि।
तपाईँका कुराहरू मिलेको भए सबैले कमेन्ट लेखिदिनु होला, त्यस्तो भयो भने मलाई पनि केही थाहा हुन्छ।
भिडियोलाई पनि सेयर गरिदिनु होला।
मैले यो जन्म समयको आधारमा सबै कुराहरू भनिरहेको छु। कोही कोही कुराहरू मिल्या होला, नमिल्या होला, केही होला, मलाई कमेन्टबाट जनाइदिनु भयो भने हुनसक्छ नेक्स्ट टाइम फेरि सुधार गर्न सकिएला।
पक्कै पनि।
ल धन्यवाद है त।
गुरुले विशेष गरी दर्शकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, गुरु मित्र शर्माले विशेष गरी यहाँहरूको लागि निःशुल्क सेवा दिने एउटा उद्देश्यले हामीसँग एउटा सहकार्य गऱ्यौँ र हामी यो कार्यक्रम यहाँहरू समक्ष ल्याउन सफल भयौँ। यो पूर्णतः निःशुल्क परामर्श दिने कार्यक्रम हो र हामीले यहाँहरूको जन्म कुण्डलीदेखि लिएर तपाईँको भविष्यमा के कस्तो योग छ, ग्रह दशा के कस्तो छ, सो विषयमा जानकारी दिने उद्देश्यले जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा गुरु मित्र शर्माले 32 वर्षको लामो एउटा अनुभवलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नुभएको हो र हामी यसमा एउटा सहयात्री बनेर प्रस्तुत भएका छौँ। र तपाईँलाई यो भिडियो मनपर्छ, तपाईँलाई यो कार्यक्रम मनपर्छ भने तपाईँले यो कार्यक्रमको यो भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। सम्पूर्ण दर्शकहरूको लागि हामी एउटा समान व्यवहार प्रस्तुत गर्दै अगाडि बढ्ने प्रण गर्दछौँ। र मैले पक्कै पनि यहाँलाई भन्नुपर्छ कि अब हामी क्रमशः बिस्तारै बिस्तारै हामी युट्युब च्यानल मार्फत यहाँहरू समक्ष प्रत्यक्ष कार्यक्रम गर्ने एउटा जमर्को पनि गरिरहेका छौँ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला र त्यसलाई तपाईँले भिडियोहरू मनपर्छ, तपाईँलाई कस्तो लाग्छ त्यो विषयमा कमेन्टहरू पनि गरिदिनु होला र हाम्रो लिङ्कहरू तपाईँले यो लाइभ भिडियोको कमेन्ट बक्समा पनि पाउन सक्नुहुनेछ।
बाई।
र कृपया हामी आग्रह गर्दछौँ, तपाईँको सहयोगले हामी समाज र समुदायका विविध विषयलाई भिडियो मार्फत उजागर गर्न सफल हुनेछौँ। यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद। र अब हामी खाम्बाचे कर्माको, जसले न्युयोर्कको वुड साइडबाट हामीलाई प्रश्न गर्नुभएको छ, उहाँको जन्मस्थान हो काठमाडौँ। उहाँको जन्मकुण्डली गुरुले हेर्दै हुनुहुन्छ। कस्तो छ खाम्बाचे कर्माको योग?
खाम्बाचे कर्माजी हजुरलाई पनि नमस्कार तथा हाम्रो कार्यक्रममा स्वागत छ तपाईँलाई। तपाईँको कुण्डली हेर्दा साह्रै जो राम्रो छ, साह्रै राम्रो छ, भाग्यले साथ दिएको छ, लग्न बुद्धि पनि राम्रो छ, बुद्धि अलि धेरै छ जस्तो छ, अलि धेरै कन्फ्युज नहुने, कुनै कामहरूमा वा पेसाहरूमा कन्फ्युज नहुनु होला।
साह्रै राम्रो छ।
यदि एउटै पेसा एउटै लाइनबाट तपाईँ हिँड्नुभयो भने तपाईँको कुण्डली साह्रै राम्रो छ, सुखिया छ, भाग्यमानी छ, सोचेका कुराहरू पुग्छन्। शुक्रको महादशा चलिरहेको छ, 2009 देखि तपाईँलाई समय निश्चय पनि राम्रो चल्दै आएको छ, तर तपाईँ अलिकति चञ्चले प्रवृत्तिको देखाइरहेको छ। चञ्चल नभइकन एउटै लाइनमा जानुभयो भने तपाईँको भविष्य एकदमै राम्रो देखिन्छ। वैवाहिक क्षेत्र पनि ठिकै हो, राहु बसिया छ, अलिकति खलबल अलिकति रिसरिसानी हुनसक्छ। त्यसो हुँदा अलिकति बिहा गर्दाखेरि विचार गर्नुभयो भने त्यो पनि राम्रो मानिन्छ। सन्तानको क्षेत्रमा पनि तपाईँको चन्द्रमा स्वगृह मङ्गलका साथ बसेको छ, मङ्गलले अलिक सन्तान थोरै दिन्छ, तैपनि चन्द्रमा स्वगृह भएको हुनाले सन्तान पनि दुईटा अथवा तिनटाको योग परिरहेको छ। दुईटा त अवश्य पनि, जसमध्ये दुईटै छोरा होलान् जस्तो ग्रह हो। तिनटा भएछन् भने एउटा छोरी पनि होला। बस तपाईँको भाग्य एकदम राम्रो छ। अब यसमा तपाईँले खालि भविष्यबारे यताउति मोटामोटी सोधेको हुँदा यति नै भनियो। यदि कुनै अरू क्षेत्रमा तपाईँलाई केही अप्ठ्यारो छ भने पछि सोध्नुहोला। धन्यवाद खाम्बाचे कर्माज्यू, धेरै धेरै तपाईँलाई शुभकामना।
धेरै धेरै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई नजिकैबाट, वुडसाइड एकदम नजिकै पर्छ यहाँबाट, वुडसाइडबाट
ल धन्यवाद। ए ल, खुब सेयर गरिदिनु पर्यो अमेरिकामा, खुब सेयर गरिदिनुहोस्,
हामीलाई सहयोग गरिदिनु होला। कमसेकम यो कार्यक्रम धेरैभन्दा धेरै दर्शकहरूले हेर्नु होला।
सबैले सेयर गरिदिनु होला ताकि यो सबैलाई जानकारी होस्, यस्तो कार्यक्रम रहेछ, यसो आपद विपद परेको केही एउटा दुईटा प्रश्न सोधिहालौँ, एउटा सकेसम्म त दुईटा भन्नै भएन, एउटा प्रश्न सोधिहालौँ भन्ने हुन्छ।
र अब होस्।
यसो अब सेयर गरिदिनुहोस्, अलिअलि दुःख भए आफैलाई, मलाई जो हुने हो, तर तपाईँहरूलाई सेयर गर्न त्यति दुःख हुँदैन।
पक्कै पनि हामीलाई धेरै प्रश्न आयो, तर पनि अझ पनि म भन्न चाहन्छु अपूर्ण प्रश्न आइरहेको छ।
हवस् त, धन्यवाद।
बिना अधिकारीको हामी प्रश्न लिन चाहन्छौँ। बिना अधिकारीले सोध्नु भएको छ एउटा अलि यो हामीले 4 श्रृङ्खलासम्म आइपुग्दाखेरि, चौथो श्रृङ्खलासम्म आइपुग्दाखेरि प्राय आफ्नो शिक्षा स्वास्थ्यको बारेमा सोध्नु, तर बिना अधिकारीले उहाँको सम्भवतः आफ्नो पतिको विषयमा सोधेको जस्तो हामीलाई फिल भयो, उहाँले खुलाउनु भएको छैन।
बिना
यद्यपि हामीले अनुमान गरेअनुसार उहाँको हस्बेन्ड यति बेला परदेशमा हुनुहुन्छ अथवा जस उहाँभन्दा टाढा हुनुहुन्छ र उहाँले सोध्नुभएको छ अहिले बसेको स्थान कस्तो छ र उहाँलाई कुन देश राम्रो होला त्योभन्दा भनेर सोध्नु भएको छ। गुरुले यही आधारमा चाहिँ उत्तर दिनु पर्ला। र योभन्दा पछि हामी धेरै दर्शकहरूले हामीलाई लेख्नु भएको छ, तर मैले बारम्बार भनिदिएको छु अपूर्ण लेख्नुभएको छ, कृपया अपूर्ण प्रश्न नगरिदिनु होला, किनकि पूर्ण प्रश्न गरिदिनु भयो भने हामीलाई धेरै सजिलो हुने थियो।
गोर्खा जिल्ला
अब हामी राजु सुवेदीको प्रश्न लिनेछौँ।
4 जुलाई 1980, यो बिना अधिकारीज्यूको प्रश्न छ, अहिले बसेको स्थान कस्तो छ, कुन देश राम्रो हुन्छ?
80 प्रश्न उहाँको छ र कुन देश राम्रो होला भनेर उहाँले प्रश्न गर्नुभएको छ। हामी योभन्दा पछाडि राजु अधिकारीको
उहाँको बुधको दशा, बुधको महादशा चलेको छ।
राजु सुवेदी,
बुध द्वितीय स्थानमा चन्द्रमाको घरमा बस्यो, चन्द्रमा केन्द्रमा छ। चतुर्थेश उहाँको त्यहाँ छ भनेपछि मङ्गल। उहाँलाई पर्मानेन्टली विदेश बस्ने योग छैन, उहाँलाई स्वदेश भए बढी राम्रो छ। अहिले बसेको स्थान कस्तो छ भनेर सोध्नुभएको छ। अहिले बुधको महादशा छ, अलिअलि खर्चिलो देखिएको छ ठाउँ, तर राम्रो छ, धनदायक छ। तर साथमा राहु भएको हुनाले र चतुर्थ स्थानमा मङ्गल बुधको घरमा भएको हुनाले तपाईँलाई घरेलु घरायसी खर्चहरू धेरै परिरहेको छ। तर यो जहाँ गए पनि तपाईँलाई जुन स्थानमा पनि पर्छ, स्थानको दोष घरको दोष छैन, कमाइ राम्रै छ, ठिक छ, खर्चिलो चाहिँ ग्रह छ। अब खर्च चाहिँ आफै कन्ट्रोल गर्नुहोस्, यो चाहिँ तपाईँको कुण्डली अनुसार। बरु विदेशमा अब ट्राई चाहिँ गर्नुहोस्, एकदमै जोड नगर्नुहोस्। तपाईँलाई वैदेशिक भन्दा विदेशभन्दा स्वदेश बढी फापेको ग्रह छ अत्यन्त, किनभने भाग्य स्थानको ग्रह शनिले भाग्य स्थानमा हेरिराखेको छ। चतुर्थेश द्वितीय स्थानमा, लग्नेश द्वितीय स्थानमा छ भने प्राय मान्छे विदेशमा गएर सेटल हुँदैन, गए पनि फर्केर आउँछ, फर्केर आएर आफ्नै देशमा जमाउँछ। ल धन्यवाद बिना अधिकारीजी, तपाईँले सकेसम्म परदेशी नै बन्छु भन्ने नसोच्नुहोला। हवस् त, धन्यवाद। ल
त्यसपछि हामीले अघि भनेका थियौँ कतारबाट हामीलाई प्रश्न गर्नुभएको छ राजु सुवेदीले। राजु सुवेदीको प्रश्न पनि उहाँले अहिले उहाँ यद्यपि विदेशमा हुनुहुन्छ र पनि सोध्नुभएको छ नेपालमा मलाई राम्रो छ कि व्यापार बिजनेस राम्रो छ कि विदेश राम्रो छ, केमा राम्रो छ भनेर प्रश्न गर्नुभएको छ राजु सुवेदीले। राजु सुवेदीजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने गुरु मित्र शर्माले तपाईँको कुण्डली बनाउँदै हुनुहुन्छ र भविष्य तपाईँको कस्तो छ, बिजनेस गर्दा राम्रो हुन्छ कि भनेर सोध्नु भएको छ, नेपाल राम्रो कि विदेश राम्रो भनेर सोध्नु भएको छ। यो विषयमा गुरुले एकदम छोटो र तपाईँको लागि कुण्डलीले देखाएअनुसार एकदम मिठो तरिकाले प्रस्तुत गर्नुहुनेछ। र योभन्दा पछि हामीलाई धेरै दर्शकहरूको प्रश्न आइरहेको छ। हामीले दर्शकहरूलाई आग्रह पनि गरिरहेका छौँ कि तपाईँले प्रश्नहरू पूर्ण लेखिदिनु होला। पूर्ण लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुनेछ भनेर भनेका थियौँ।
26 अक्टोबर
यद्यपि केही अपूर्ण प्रश्नहरू पनि आइरहेका छन् र त्यसभन्दा पछाडि हामी अनुराधा अर्याल, जसले हामीलाई धादिङबाट प्रश्न गर्नुभएको छ, अनुराधा अर्यालको हामी जिज्ञासालाई गुरु मित्र शर्मा मार्फत समाधान गर्नेछौँ।
1970 मङ्गल उहाँको
अनुराधा अर्याल हेर्दै गर्नुहोला। र हाम्रो
राजु सुवेदी। ल उहाँ राजु सुवेदीको चिना आइपुग्यो, उहाँको रेडी भइसक्यो।
उहाँको प्रश्न छ, नेपाल राम्रो कि विदेश?
उहाँले कतारबाट प्रश्न गर्नुभएको छ।
ल, कतारबाट प्रश्न गर्नुभएको रहेछ। कतारमा खुब प्रचार गरिदिनु त, मेरो त्यहाँ सेयर गरिदिनु होला।
पक्कै पनि।
अब पहिला त तपाईँकै हेरिदिनु पर्यो, तपाईँकै मिल्छ मिल्दैन पहिला हेरौँ, त्यसपछि है त। ल, नेपाल राम्रो कि विदेश राम्रो? तपाईँको चिनामा लग्नेश पञ्चम स्थान, भाग्यको ग्रह कहाँ छ पहिला हेर्नु पर्यो। भाग्य चतुर्थ स्थानमा दशा छ अहिले मङ्गलको। मङ्गलको दशाले परदेश त ल छ हजुरलाई, तर तपाईँलाई परदेश फापेको छैन। 2018बाट 2025 अथवा त्योभन्दा अगाडि पनि चन्द्रमाको दशा गएछ 2008बाट, त्योभन्दा अगाडि के थियो? सूर्य, लगभग त्यो पनि नराम्रो होइन। जे होस् 2025सम्म तपाईँलाई वैदेशिक योग राम्रो देखिएको छ। त्यसपछि पनि तपाईँलाई वैदेशिक योग राम्रो छ कि छैन भन्दा पूर्ण रूपले राम्रो छैन। जान आउन चाहिँ भयो, कर्मस्थान चतुर्थ स्थान देखायो भनेको हुनाले तपाईँलाई चाहिँ विदेशमा कमाउने, नेपालतिर ल्याउने, यस्तो गर्नलाई जति पनि मिलो, तर सबै कुरा अब व्यापार बिजनेस रैथाने बसो बसाइ यस्तो हिसाबले हेर्दाखेरि त तपाईँलाई नेपालै राम्रो भयो। तपाईँ नेपालमै भाग्य देखियो, किनभने भाग्यको ग्रह चतुर्थ स्थानमा बस्यो भने आफ्नै स्वदेशमा फलिफाप हुन्छ। तपाईँलाई अहिले विदेश आउन जान घुम्न डुल्न जति पनि भएछ कमाउन त्यो चाहिँ राम्रो छ, मजाले गर्दै जानुहोस्, तपाईँलाई राम्रो हुन्छ। ल, राजु सुवेदीज्यू, तपाईँलाई धन्यवाद छ, हाम्रो कार्यक्रममा सहभागी हुनुभयो र सकेसम्म कतारमा पुरा प्रचार गरिदिनुहोस् है त। ल, धन्यवाद तपाईँलाई। अब अगाडि को हुनुहुन्छ?
अब अनुराधा अर्याल, जसले धादिङबाट हामीलाई प्रश्न गर्नुभएको छ। अनुराधाजी, कार्यक्रममा यहाँलाई स्वागत छ र तपाईँले सोध्नुभएको दुईवटा विषय छ।
अनुराधा
हामीले
डिसेम्बर 6 हो,
विशेष गरी हामीले एउटा प्रश्न भनेका थियौँ, एउटा जिज्ञासा राख्नुभयो भने धेरैभन्दा धेरै दर्शकहरूको जिज्ञासालाई हामीले शान्त पार्ने सक्ने थियौँ भनेका थियौँ र यहाँले दुईवटा राख्नुभयो। यद्यपि नेक्स्ट टाइमदेखि अर्कोपल्ट तपाईँले एउटा मात्रै प्रश्न गरिदिनु भयो भने हामीलाई धेरै सजिलो हुने थियो। र योभन्दा पछि हामी धेरै दर्शकहरूले नेपालीमा आफ्नो जन्ममिति लेख्नुभएको छ। पक्कै पनि यहाँलाई आफ्नो जन्ममिति, अङ्ग्रेजी जन्ममिति थाहा छ। तपाईँले अङ्ग्रेजी जन्ममिति लेखिदिनु भयो भने हामीलाई यहाँ कन्भर्ट गर्न या भनौँ परिवर्तन गर्न जुन समय लाग्थ्यो त्यो समय बच्ने थियो। यो
त्यो समयमा 3 जनाको चिना हेरिन्छ, 3-4 जनाको,
पक्कै पनि गुरु मित्र शर्माले भनिसक्नुभयो, तिनजनाको चिना हेरिन्थ्यो।
केही नभए पनि 2-3 जनाको हेरिन्छ।
त्यही कारण तपाईँले अङ्ग्रेजी जन्ममिति लेखिदिनु होला।
विदेश र विवाह अनुराधा अर्यालजीले डिसेम्बर 9 17
त्यसै गरी अब हामी विष्णु प्रसाद काफले, जसले पोखराबाट कास्कीबाट हामीलाई प्रश्न गर्नुभएको छ, हामी उहाँको प्रश्नलाई लिँदैछौँ।
विवाह।
विष्णु प्रसाद काफले, यति बेला चाहिँ गुरुले अनुराधा अर्यालको चिन्ह बनाइरहनु भएको छ। कस्तो छ उहाँको योग?
विदेश र विवाह सोध्नुभएको छ उहाँले। उहाँको
विष्णु प्रसाद काफ्लेलाई म आग्रह गर्न चाहन्छु, तपाईँले अङ्ग्रेजी जन्ममिति लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुने थियो। दर्शकवृन्द, यहाँहरूको विष्णु प्रसाद काफ्ले, श्याम विश्वकर्मा,
2020 फेब्रुअरी पछि मङ्गल बृहस्पतिले दिएको छैन।
त्यसै गरी आर्यन कुँवर, उहाँहरूले धेरैभन्दा धेरै व्यक्तिहरूले हामीलाई नेपालीमा आफ्नो जन्ममिति लेखिरहनु भएको छ।
ल, अब अनुराधा अर्यालमा चाहिँ
हामी अङ्ग्रेजी जन्ममिति लेख्ने आग्रह गर्दछौँ। अब हामी तृष्णा पाण्डेको जिज्ञासा लिन्छौँ।
अनुराधा अर्यालजीको प्रश्न आइपुग्यो। उहाँको डेट अफ बर्थ पनि आइसक्यो, उहाँको चिना बन्यो।
उहाँको चिना बन्यो।
स्वाति नक्षत्र चतुर्थ पाउ भन्छ, तुला राशि रुरे रोता तबाट नाम छ, तुला राशि हो कि होइन भन्नुहोला। ल, अब तपाईँको प्रश्न रहेछ विदेश र विवाह। विदेशको लागि तपाईँको शनिको दशा छ, दुःख गर्ने ग्रह हो, भाग्यको मालिक तपाईँको शनि परेको हुनाले तपाईँलाई वैदेशिक योग ठिकै छ, तर वैदेशिकबाट एकदमै फलिफाप त हुन दिएको छैन, अलिक दुःखै गर्नुपर्ने देखिया छ। र घरमा पनि बस्न दिएको छैन, विदेशमा पनि पूर्ण रूपले सुखी छैन। र विवाहको कुरा आयो, वैवाहिक क्षेत्रमा अहिले तपाईलाई शनिको दशाले गर्दा सन्तुष्ट देखाएको छैन। तैपनि योगको बारेमा सोध्नुभयो, वैवाहिक विवाह भएको छैन र विवाह फेरि गर्न खोजेको बा केही छ भने त त्यो कुरो पनि 2020 फेब्रुअरी अथवा नै 2022 फेब्रुअरी पछि अझ बढी राम्रो देखियो। 2022 सालपछि अब वैवाहिक सम्बन्धसँगै बस्न राम्रो यताउतिको लागि वा कुराकानी मिल्नको लागि हो भने पनि यतिखेर वैवाहिक क्षेत्रमा त्यति राम्रो एकदमै राम्रो बन्न चाहिँ दिएको छैन। स्वास्थ्य पनि अलिक गडबडी देखाइरहेछ हल्का, त्यसमा ख्याल गर्नुहोला। तपाईँ स्वास्थ्यको विषयमा अलिक ख्याल गर्ने अनि रिस कम्ती गर्ने। अनुराधा अर्याल अहिले शनिको दशा पनि छ, उहाँलाई रिस धेरै उठ्छ।
उहाँलाई रिस धेरै उठ्छ चाहिँ
2026 सम्म हो तपाईँलाई गाह्रो, फेरि त्यसपछि छैन नि, त्यसपछि एकदमै राम्रो भाग्य छ तपाईँलाई। बृहस्पतिको दशा आउँछ, त्यहाँबाट तपाईँलाई सबै ठिक छ। तर स्वास्थ्यमा अलिकति तपाईँ रुगा सर्दी चिसोबाट हुने अर्थराइटिस एउटा, अनि रुगा सर्दीको एलर्जी चाहिँ रहिरहेको छ, यो चाहिँ ख्याल गर्नुहोला। धन्यवाद तपाईँलाई अनुराधा अर्यालजीलाई हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अर्यालजीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब तृष्णा पाण्डे, हामीले तृष्णा पाण्डेको भनेका थियौँ। दर्शकवृन्द, हामी एउटा जानकारी गराउन चाहन्छौँ। धेरै पटक मैले भनिसकेँ यो कार्यक्रममा र तपाईँ कार्यक्रम सुरुवातदेखि हेर्दै हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा छ। तपाईँहरूलाई पक्कै पनि आफ्नो अङ्ग्रेजी जन्ममिति थाहा छ। अङ्ग्रेजी जन्ममिति सहित समय र जन्मेको स्थान तपाईँले स्पष्ट लेखिदिनु होला, अन्यथा हामी तपाईँको प्रश्नलाई साभार गर्न असमर्थ हुनेछौँ। हामी एकदमै क्षमा प्रार्थी पनि छौँ, किनकि हामीले धेरैभन्दा धेरै दर्शकहरूको जिज्ञासालाई सम्भवतः यो कार्यक्रम मार्फत मेट्ने प्रयत्न गरिरहेका छौँ। गुरु मित्र शर्माले वास्तवमा श्वास पनि फेर्न पाउनुभएको छैन यति बेला,
नै फेरिरहेछ अलिअलि त।
अलिअलि फेर्नु भएको छ। तर धेरै दर्शकहरूले तपाईँको एउटा एक्सपर्टिज, तपाईँको विज्ञतालाई चाहिँ छिटोभन्दा छिटो सुन्न चाहिरहनु भएको छ।
ल
तपाईँलाई चाहिँ धेरै हतार भइरहेको छ।
यो नाइ नै ठिक छ, म खुसी छु। तर मैले सकेसम्म धेरै व्यक्तिलाई, व्यक्तित्वलाई सेवा दिन सकौँ भन्ने धारणा हो।
पक्कै पनि त्यसको लागि अङ्ग्रेजी जन्ममिति लेखिदिनु होला।
यो अङ्ग्रेजीको जन्ममिति चाहिन्छ, यो फेरि फेरि यताउति गर्दा समय लाग्ने, अलिकति ऊ भइन्छ, डिस्ट्र्याक्टेड भइन्छ के। अर्को कुरो यो चाहिँ तृष्णा पाण्डे,
उहाँले विदेश ट्राई गर्नु भएको छ लेख्नु भएको छ, विदेश ट्राई गर्नु भएको छ अरे,
तृष्णा पाण्डेज्यूको आयो 3 22
विदेश जाने योग छ कि छैन उहाँको त्यो। ल अब यहाँ अर्को
ल उहाँको विदेश जाने योग छ कि छैन हेर्न पर्यो।
कहाँ ट्राई गर्दा राम्रो हुन्छ अरे उहाँले, कहाँ ट्राई गर्दा?
हेर्दाखेरि सूर्यको दशा चलिरहेको छ। सूर्य
कृपया अङ्ग्रेजी जन्ममिति लेखिदिनु होला।
सप्तम स्थानमा छ।
हामीलाई धेरै दर्शकहरूले लेख्नु भएको छ, प्रश्नहरू, यथेष्ट प्रश्नहरू आएका छन्, तर हामीलाई अङ्ग्रेजी जन्ममिति, जन्मस्थान र जन्मेको समय पूर्णतः नलेखेसम्म हामी यहाँहरूको प्रश्नलाई साभार गर्न सक्ने छैनौँ। हामी एकदमै क्षमा प्रार्थी छौँ त्यसको लागि। पुष्प धमला, विष्णु खनाल, त्यसै गरी मैले अघि पनि वाचन गरेँ श्याम विश्वकर्मा।
ल उहाँको विदेश जाने योग चाहिँ ढिलो छ। तपाईँ अहिले बल्ल सोच्दै हुनुहुन्छ, विचार गर्दै जानुहोस्। तर घरबाट भने प्राय प्राय बाहिर जाने आउने गरिराख्नु भएको छ, सानो सानो ठाउँमा वा सानो सानो दूरीमा भ्रमणहरू देखाइरहेछ। 2017 देखि 21 सम्म भ्रामरीको दशा छ। यदि विदेश टाढैको विदेश गइहाल्नुभयो भने तपाईँलाई फर्केर आउनुपर्छ, अप्ठ्यारो पर्छ। 2021 जुनपछि भ्रामरीको दशा पनि जान्छ र तपाईँलाई चन्द्रमाको दशा पनि आउने देखाएको छ। 2020 को जुनपछि जब चन्द्रमाको दशा सुरु हुन्छ, त्यो सालमा 2020 अथवा 21 को सुरुतिर तपाईँ विदेश जानुहुन्छ। त्यतिखेर जाँदा तपाईँलाई फलिफाप पनि हुन्छ, फाइदा पनि हुन्छ। अहिले थपक्कै घरै बस्ने ग्रह छ, बसेकै राम्रो, तर सोच भने विदेशकै बनाइराख्नु भएको छ, बनाउनुहोस्, त्यो केही भएन, नआत्तिनु। आइस तपाईँ 2021 को लास्ट अथवा 22 को फर्स्टमा तपाईँ विदेश जानुहुन्छ। धन्यवाद।
कृष्ण पाण्डेज्यू, तपाईलाई पनि स्वागत छ हाम्रो यस कार्यक्रममा भाग लिइदिनु भयो, हामीलाई पत्याउनु भयो, विश्वास गर्नुभयो, प्रश्न सोध्नुभयो। ल धन्यवाद है त तपाईलाई।
अब हामीले धेरै दर्शकहरूलाई आग्रह गऱ्यौँ, अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, तर पनि धेरै अपूर्ण प्रश्नहरू आइरहेको हुनाले हामीले बाध्य भएर एकदमै कार्यक्रमलाई अब छोट्याउने जमर्को गरिरहेका छौँ।
15
कति दर्शकहरूले समय लेख्नुभएको छैन, स्थान लेख्नुभएको छ, जन्ममिति लेख्नुभएको छ, कतिले जन्मस्थान लेख्नुभएको छन्, समय लेख्नुभएको छ, कतिले नेपालीमा तपाईँले जन्ममिति मात्रै लेख्नुभएको छ।
9 ललितपुर।
यसले गर्दा धेरै असमर्थ भएका छौँ हामी, किनकि हामीलाई परिवर्तन, डेट परिवर्तन गर्न, त्यसरी समय थाहा नहुँदाखेरि, त्यसरी जन्मस्थान थाहा नहुँदाखेरि साह्रै अप्ठ्यारो पर्छ। त्यही कारणले हामी अब सञ्जीव केसीको एउटा प्रश्नलाई साभार गर्दैछौँ। उहाँले आफ्नो जिज्ञासा लेख्नुभएको छ, ग्रह दशाको विषयमा सोध्नुभएको छ। सञ्जीव केसी, तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने गुरु मित्र शर्माले
उहाँको समय चाहिँ रहेनछ साँझ भन्नुभयो।
साँझ भन्नुभएको छ।
सञ्जीव केसी साँझ भनेपछि उहाँको कुन महिना जन्म भएको छ? साउन भनेको साँझ भनेको 7 बज्छ त। 7 12 7 19 सेजिटेरियस 7 बजे ओल्तिर पक्कै छैन भनेपछि धनु लग्न शनि 15 जुन ग्रह दशा कस्ता छन् सञ्जीव केसीज्यूको? कस्ता छन् ग्रह भन्दा सञ्जीव केसीज्यू, तपाईँको ग्रह 2011 जुलाईदेखि शनिको दशा चल्दै आएको छ। शनि लग्नमा बसेको छ भन्नाले अलिकति कष्टदायक, शरीरले पनि दुःख गर्ने, बुद्धिवाला पनि हो तपाईँ। बुद्धि पनि तपाईँलाई खुब दिन्छ, यसले दुःख पनि कटाउँछ, भाग्यले पनि साथ दिए जस्तो गराउँछ। तपाईँ अलिक दुःख गरेर अगाडि बढ्ने खालको मान्छे देखिरहेको छ। बृहस्पति तपाईँको राम्रो छ, लग्नेश बलियो छ भनेपछि शुक्र तपाईँको अस्त आएको देखियो। अस्त आएको हुनाले लाभेश कमजोरी भयो। बुध तपाईँको पनि अलिक भनेर अब यसमा के कुरो आयो त भन्दा तपाईँले दुःख गरेर अगाडि जति बढ्दाखेरि पनि तपाईँले नकमाएको होइन, सब कुछ राम्रो देखिन्छ, तर कमाएर अहिले अडिन सक्ने पारिवारिक स्थितिहरू वा अन्त अन्त खर्च हुने यस्तो देखिरहेको छ। 2030 सम्म तपाईँले कमाएको धनले तपाईँको परिवार, तपाईँका इष्टमित्र, तपाईँका साथीभाइ प्रत्येकलाई फाइदा हुनेछ। तपाईँ भने अलिअलि जिरो जिरो जस्तै हुन्छ है। अलि आफूलाई बचाउने कोसिस गर्नुहोस्। आफूलाई छुट्टै कसैले थाहा नपाएर, थाहा नदिइकन राख्न सक्नुभयो भने मात्रै, नत्र तपाईँ खाली हुँदै जान्छ, अरू भरिपूर्ण हुँदै जान्छन्, कमाउने तपाईँ नै हो। तपाईँ एकदम राम्रो भाग्यको कुण्डली हो। आफूलाई बनाउने कुण्डली चाहिँ अहिले होइन। आफूलाई बनाउने चाहिँ 2030 पछि बल्ल त्यतिखेर बनाउन सक्नुहुन्छ, त्यतिखेर बुद्धि आउँछ। तर धन त अहिले आइरहेछ, यतिखेर आएको धनलाई सदुपयोग गर्नु पर्यो। ल धन्यवाद। अलिकति स्वास्थ्यमा पनि ख्याल राख्नु पर्यो। धन्यवाद सञ्जीव केसीज्यू।
पक्कै पनि उहाँलाई गुरु मित्र शर्माको उत्तर साह्रै चित्त बुझ्यो होला।
उहाँले पनि हाम्रो स्वागत छ, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत।
समग्रमा उहाँले ग्रह दशाको विषयमा भन्नुभएको थियो र तपाईँले साँझ भन्नुभएको थियो, समय पनि स्पष्ट नभएको हुनाले अझ तपाईँको गहिरिएर हेर्नको लागि साह्रै असमर्थ भयौँ।
मलाई लाग्छ साँझ भनेको हुँदा मिल्छ, 7 बजेपछि।
हुन्छ, पक्कै पनि। अब हामीलाई अस्ट्रेलियाबाट हेर्ने दर्शकको हामी प्रश्नलाई साभार गर्दछौँ। नवराज काफ्ले, जसले हामीलाई अस्ट्रेलियाबाट हेरिरहनु भएको छ र उहाँले पटक पटक मेरो चाहिँ आएन, मेरो आएन भनेर लेख्नुभएको छ। उहाँले हामी यहीँ आग्रह गर्न चाहन्छौँ, जसले प्रश्न लेख्नुहुन्छ एकै ठाउँमा जन्ममिति, जन्म समय र जन्मस्थान एकै ठाउँमा लेखिदिनु होला।
ल
त्यसो हुँदा हामीलाई धेरै म्यासेजहरू हेरिरहन, कहाँ छ समय, कहाँ छ जन्मस्थान, कहाँ छ डेट अफ बर्थ भनेर हेर्न गाह्रो हुन्छ। धेरै दर्शकहरूले हामीलाई कन्टिन्यू म्यासेज गरिरहनु भएको छ, त्यही कारणले खोज्न अप्ठ्यारो हुन्छ। एकै ठाउँमा लेखिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। नवराज काफ्लेले हामीलाई योभन्दा अघिल्लो पटकको श्रृङ्खलामा पनि लेख्नुभएको थियो र अहिले पनि उहाँले यसलाई पटक पटक गरेर लेख्नुभयो। हामी यहाँहरूलाई आग्रह गर्दछौँ, एकै ठाउँमा जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान लेखिदिनु भयो भने हामीलाई तपाईँको भविष्य फलबारे बताउन, तपाईँको चिना हेर्नको लागि धेरै सजिलो हुने थियो।
र यति बेला नवराज काफ्ले जसले अस्ट्रेलियाबाट हामीलाई हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
15
अस्ट्रेलियामा बसेर कार्यक्रम ज्योतिष परामर्श हेरिदिनु भएको छ।
ल उहाँलाई पनि धेरै धेरै स्वागत छ नवराज काफ्लेज्यू। तपाईँको डेट अफ बर्थ टाइम सबै आइसक्यो। तपाईँको प्रश्न फ्युचर कस्तो छ भन्ने रहेछ। अब फ्युचर कस्तो छ भन्नको लागि तपाईँको पहिलो कुरो हेर्नु पर्यो, भाग्य हेर्नु पर्यो। भाग्य तपाईँको कस्तो छ? सप्तम स्थानमा गुरु राम्रै देखिया छ भनेपछि भाग्य पनि ठिकै हो। लग्नेश चन्द्रमा वृष त्यहाँ छ, शुक्रको दशा छ अहिले। शुक्रको दशाले अहिलेको दशाले जो तपाईँलाई धेरै प्रशस्त धन कमाउन दिइरहेको छ, राम्रो छ तपाईँको उन्नति, दुःख गर्ने गरे पनि राम्रो देखिया छ। 2026 नोभेम्बरसम्म शुक्रको दशा छ, त्यहाँसम्म पनि राम्रै देखियो, त्यसपछि पनि राम्रो छ। भाग्य समग्रमा एकदम राम्रो छ। वैवाहिक जीवनमा अलिकति असन्तुष्टता देखिएका छ, वैवाहिक क्षेत्रतिर असन्तुष्टता देखियो, अरू क्षेत्रमा केही असन्तुष्टता छैन। सन्तान पनि कम हुने या ढिलो हुने ग्रह परेको छ। तपाईँले अब यदि पत्थरहरूमा कहीँमा विश्वास गर्नुहुन्छ भने मुगा, रेड कोरल, पुष्पराज, येल्लो सेफायर यो चाहिँ लाउनुहोला। यसले तपाईँलाई अलि राम्रो गराउँछ। बिहा गर्दाखेरि पनि बडा विचार पुऱ्याएर जुराएर हुन्छ है, कसरी हुन्छ जानेको बुझेको बिहा गर्नु। अथवा बिहा गरिसक्नु भएको छ भने पनि तपाईँको दूरी हुनसक्छ, वैवाहिक पति पत्नीको दूर हुन पनि सक्छ, या कुराहरूमा केही अप्ठ्यारो पनि हुनसक्छ, कुराहरू नमिल्ने पनि हुनसक्छ। त्यस्तो छ भने तपाईँको पुष्पराज येल्लो सेफायर लगाउनु होला, ठिक हुन्छ। ल धन्यवाद छ नवराज काफ्लेज्यू, स्वागत। तपाईँले हाम्रो कार्यक्रममा साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल प्रश्नको लागि धेरै धेरै धन्यवाद।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। र अब हामीसँग अन्तिम एकजना हुनुहुन्छ र हामी अन्य दर्शकहरूलाई एकदमै आग्रह गर्छौँ, तपाईँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई लेख्नुहोला। हामी तपाईँको त्यो प्रश्नलाई हामी साभार गरेर अर्को हप्ता शनिबार न्युयोर्क समयअनुसार बेलुकी 8 बजे शनिबार तपाईँका प्रश्नलाई साभार गर्नेछौँ।
16 13
हामी यसमा बाचा पनि गर्दछौँ कि पहिलो जसले प्रश्न पूर्ण प्रश्न लेख्नुहुनेछ उहाँकै प्रश्नलाई हामीले समाधान गर्ने प्रयत्न गर्नेछौँ गुरु मित्र शर्माबाट।
9
र अब हामी कृष्ण थापाको प्रश्नलाई, कृष्ण थापाको जिज्ञासालाई, कृष्ण थापाको चिना हेर्दैछौँ। गुरु मित्र शर्माले उहाँको चिना बनाउँदै हुनुहुन्छ र धेरै दर्शकहरूले मेरो आएन, मेरो किन आएन भनेर लेख्नुभएको छ, तपाईँले कमेन्टमा देखिरहनु भएको छ। त्यसै गरी रूपान्तरणको पेजमा, रूपान्तरण पेजको इनबक्समा पनि धेरै दर्शकहरूले आफ्नो जिज्ञासा लेख्नुभएको छ। हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ कि तपाईँले यो लाइभ पेजमा जुन लाइभ भिडियोमा लेखिदिनु भयो भने हामीलाई अझ अगाडि बढ्नको लागि, अझ छिटोभन्दा छिटो धेरैभन्दा धेरै दर्शकहरूको समस्यालाई समाधान गर्नको लागि हामीलाई सहज हुने थियो। त्यही कारणले तपाईँले रूपान्तरण पेजको इनबक्समा भन्दा पनि यो लाइभ भिडियोको कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो युट्युब च्यानल जुन लिङ्क छ त्यो लिङ्क तपाईँले खोलेर त्यो सब्सक्राइब पनि गरिदिनु होला। र यति बेला कृष्ण थापाको चिना गुरु मित्र शर्माले बनाइसक्नु भएको छ, तयारी अवस्थामा हुनुहुन्छ।
चन्द्रमा परिसक्यो। ल अब कृष्ण थापाज्यूलाई पनि धेरै धेरै स्वागत छ हाम्रो यस कार्यक्रममा। उहाँको प्रश्न भविष्य कस्तो छ भन्ने छ के अरे, अनि उहाँको भविष्यको कुरा गर्दाखेरि यतिखेर सिद्धा र चन्द्रमाको दशा छ, अलि दुःख गरेर धन कमाउने योग हो। धन कमाउने योग त राम्रो छ, तर अलि धेरै दुःख गर्नुपर्ने ग्रह देखिएको छ, अलि धेरै दुःख गराउँछ यसले भनौँ न। तर यसपछिको ग्रह पनि उहाँलाई धन कमाउन त दिन्छ, तर धन हानिको योग पनि धेरै देखिरहेछ। तपाईँलाई अब विंशोत्तरी दशा अनुसार 2019 मङ्गल, त्यसपछि भनेपछि तपाईँलाई चाहिँ लगभग 2030 पछि बल्ल भाग्य स्थान धेरै राम्रो, अलि सुखिया हुन पाउने ग्रह त्यतिखेर छ। अहिले त तपाईँलाई धेरै दुःख गर्नुपर्ने, शारीरिक कष्टहरू पनि हुने, अलिअलि अब चन्द्रमाको दशाले शारीरिक कष्ट भन्नाले रोगहरू पनि जस्तै अब एलर्जीहरू, चिसो लाग्ने, ढाडहरू दुख्ने, चिसो सम्बन्धी रोगले पनि सताउन सक्छ। भाग्य कस्तो भन्दाखेरि भाग्य बेसरी राम्रो छ, फेरि भाग्य बेसरी राम्रो छ, तर तपाईँलाई धेरै कुरामा गर्न दिया छैन। अलि आनन्द पनि हुन्छ, कोही कोही बेलामा रेस्ट पनि हुन्छ, गर्न कम दिइरहेछ, दुःख पाउने ग्रह छैन, तर धेरै कुराहरू तपाईँले सोचेको जस्तो गर्न तपाईँलाई तपाईँको स्वास्थ्यले, तपाईँको अवस्थाले अलि दिएको छैन। त्यसमा अलि बढी जोड गर्नुभयो भने सक्नुहुन्छ। र मुगाको पत्थर लाउनु होला। त्यसको लागि तपाईँले मुगा जसरी पनि लाउने, मोती जसरी पनि लाउने गर्नुहोस्। त्यो भएपछि तपाईँको शारीरिक तन्दुरुस्ती हुन्छ। त्यसपछि तपाईँले चाहेका कुरा बल्ल पुग्छ। जेनरली भाग्य राम्रो छ। भाग्य स्थानमा राहु बसेको हुनाले अलिकति तपाईँलाई समस्याहरू ल्याइरहेको छ बिचबिचमा, तैपनि तपाईँ भाग्यले साथ दिइरहेको हुन्छ, अवस्था छ।
अवस्था छ। कृष्ण थापाजी, एकदमै राम्रो राम्रो तपाईँको राम्रो भविष्य रहेछ।
धन्यवाद कृष्ण थापाज्यू। समग्रमा तपाईँ मध्यम किसिमको भाग्य भन्नु पर्यो। पोखराज भाग्य राम्रो बनाउनको लागि पुष्पराज येल्लो सेफायर, स्वास्थ्यको लागि मुगा र मोती यति लगाइदिनु भयो भने तपाईँको हेल्थ राम्रो हुन्छ। त्यसपछि तपाईँको भाग्य आफै आफै आइहाल्छ। ल धन्यवाद उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद कृष्ण थापाज्यूलाई। र हामीले अन्तिम भनेको थियौँ एउटा एकदमै एउटा चाहिँ अर्जेन्ट भनेर लेख्नु भएको छ, जस्तो यो एउटा अर्जेन्ट चाहिँ तपाईँले एउटा चाहिँ हेरिदिनु भयो भने कमसेकम उहाँले एकदम अर्जेन्ट यो चाहिँ जस्तो एउटा बच्चाको विषयमा पढ्न मन नलाग्नु कारण के हो, किनभने पढाइमा साह्रै चिन्तित हुँदो रहेछ।
अब त टाइम धेरै भयो हुन्छ। 2000, अच्छा 01
1 जुलाई नेपालबाटै हो, यो पोखराको गण्डकी अस्पतालमा जन्मिएको बच्चा हो र स्याङ्जाबाट हामीलाई प्रश्न गर्नुभएको छ। र यो हाम्रो अन्तिम प्रश्न हो। दर्शकवृन्द, हामी यहाँहरूको मनलाई निराश बनाउन चाहँदैनौँ, किनकि हामी यहाँहरूकै सेवामा हाजिर भएका छौँ।
पोखरा गण्डकीबाट अस्पताल कास्की जानु।
गण्डकी अस्पताल कास्की, पक्कै पनि यहाँहरूकै सेवामा हामी हाजिर भएका छौँ। हामीले यो निःशुल्क ज्योतिष परामर्श सेवा यहाँहरूकै लागि सञ्चालन गरेका हौँ। आज यहाँहरूको आएन भनेर निराश हुनु पर्दैन। अर्को हप्ता हामी यहाँहरूको पूर्ण विवरण आउन साथै हामी त्यसलाई टिपोट गरेर अर्को हप्ता न्युयोर्क समयअनुसार शनिबार बेलुकी 8 बजे लाइभमा उपस्थित हुनेछौँ गुरु मित्र शर्मासँगै।
11 वर्ष
र गुरु मित्र शर्मा 32 वर्ष लामो ज्योतिष शास्त्र अध्ययन गरेर यही विधामा पारङ्गत भएर हजारौँ व्यक्तिहरूको भविष्य हेर्न सफल व्यक्तित्व हुनुहुन्छ। र गोल्ड मेडलिस्ट ज्योतिषाचार्य मित्र गुरु शर्माको यो अनुभवलाई पक्कै पनि यहाँहरूले ग्रहण गरिदिनुहुनेछ भन्ने आशा पनि हामीले गरेका छौँ। र बिना आचार्यको चिना यति बेला तयारी भयो।
सुरु भयो। ल उहाँको चिना तयारी भइसक्यो।
यो हाम्रो कार्यक्रमको आजको अन्तिम
उहाँको अब चिना हेर्दा असाध्यै राम्रो छ, ज्ञानी हुनुहुन्छ। उहाँ चाहिँ पढ्न मन नलाग्नुको कारण देखिए तापनि एकदमै ज्ञानी हुनुहुन्छ। उहाँलाई थोरै पढे पनि हुन्छ, धेरै पढ्नै पर्दैन। उहाँको विद्यामा गुरु बृहस्पति बसेको छ। गुरु बृहस्पति वक्र भएर बसेको हुनाले चाहिँ उहाँले त्यसरी विद्या देखाउनुहुन्न, तर अन्तर्भित्र चाहिँ राम्रो छ विद्या, ज्ञानी हुनुहुन्छ, बाटो हुनुहुन्छ, रिसा हुनुहुन्छ। त्यसमाथि राहुको दशा आइरहेको। अब यो राहुको दशाले अब्जस बढी दिएछ। 2019 को मार्चबाट राहुको दशा सुरु भएको छ। यो राहुले अलिकति पढ्न मन चाहिँ त्यति लगाएको छैन। इलेक्ट्रोनिक्स, मोबाइल फोन यस्ता कुरामा भने उहाँ चाहिँ महा एक्सपर्ट, त्यसमा त अब कसैले जित्ला भन्नै परेन बिना आचार्यलाई।
अगाडि हुनुहुन्छ बिना आचार्यलाई।
तर यो यतापट्टि अलिकति पढाइ क्षेत्रमा चाहिँ अलिकति उहाँलाई अलिक फकाएर सम्झाएर दिलाउनुहोस्। तर उहाँले अरूले 2 घन्टा पढ्नु र उहाँले आधा घन्टा पढे काफी उहाँलाई आइहाल्छ। तर चाहिँ यो राहुको दशाले गर्दा उहाँको जुन नेचर अलिकति ऊ भयो, यो कस्तो भने अहिलेको जमानाको अपडेट जमानाको जस्तै खालि इलेक्ट्रोनिक्स, मेकानिकल टेक्नोलोजी यस्तो क्षेत्रमा बढी गइरहेको छ। त्यो क्षेत्रलाई कम गरिदिने बित्तिकै उहाँको त एकदम राम्रो छ, भयङ्करै बुद्धिमानी हुनुहुन्छ। उहाँ त डक्टर हुन सक्ने ग्रह छ, उहाँ त सर्जन भन्छ नि, सर्जन हुने ग्रह छ।
चिरफार गर्ने
यस्तो राम्रो राहुको दशा छ। भोलि बिहान गएर इन्जिनियर पढे पनि जे गरे पनि राम्रो छ। पढाइलाई धेरै तपाईँहरूले उहाँलाई धेरै पढ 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 वा पढिनस् नभन्नु होला, त्योभन्दा उहाँ झन् पढ्नुहुन्न। उहाँलाई छोडिदिनुहोस्, आफ्नै उपरमा छोडिदिनुहोस्, पढे पढ नपढे नपढ भनिदिनुहोस् त, के चाहियो। उहाँले आफ्नो सबै मेन्टेन्स गर्छ, पढाइ पनि राम्रो हुन्छ र एकदमै फर्स्ट डिभिजन ल्याउनु पनि पर्दैन। उहाँ चाहिँ मल्टिपल नलेज भएको मान्छे, मल्टी नलेज हुन्छ उहाँको। उहाँलाई तपाईँहरूले कचकच नगर्नु, दिमाग बरु चाहिन्छ, केही कुरा सोध्न मन लाग्यो बरु 11 वर्षको बच्चा भए पनि सोध्नुहोस्, उहाँसँग बरु केही ज्ञान लिनुहोस्, उहाँको ज्ञान सायद तपाईँको भन्दा तगडा होला। तर यो मान्छेलाई पढ्न मन नलाग्नुको कारण देखेर तपाईँहरू नआत्तिनुहोस्, पढ्नुहुन्छ। उहाँ छोडिदिनुहोस्, नपढे पढ्छ, नपढे पढ्दैन भनिदिनुहोस्, उहाँले आफ्नो विषयमा टप भइहाल्नुहुन्छ। उहाँलाई रिस उठेर पनि धेरै नपढेको, धेरै किचकिच गरेर पनि नपढेको। लग्नमा मङ्गल छ, शनि छ, त्यस्ता त्यस्ता ग्रह बसेका छन्, ट्यालेन्ट ग्रह छ मान्छे। उहाँलाई यो अरू विषयका सब्जेक्टका कुराहरू केही झैँ लाग्दैन, उहाँ एकैछिन पढे हुन्छ। तपाईँले कोही रटेको पढेको देखे मात्रै पढेको हुन्छ, उहाँले नपढेको, उहाँले मोबाइल चलाए पनि पढेको हुन्छ।
ओके, बिना आचार्य धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मैले धेरै भने लास्टमा।
हामी एकदमै
नमस्कार।
समयले नेटो नै काटिसकेको छ, अब समय छँदै छैन।
उहाँलाई चाहिँ अलिक यो गर्न भन्दैन है त, रुबी लगाइदिनु होला, रुबीले उहाँ साइली औँलीमा रुबी लगाइदिनु होला अथवा लकेट बनाएर लगाइदिनु होला, उहाँको पढाइ राम्रो हुन्छ।
कुन औँलामा? ओके, धेरै धेरै धन्यवाद बिना आचार्यजीलाई प्रश्नको लागि।
ल
र आज हामी कार्यक्रम यहीँ टुङ्ग्याउने अनुमति चाहन्छौँ। हामीले यहाँलाई आग्रह गरेका छौँ, यो कार्यक्रम, यो भिडियो तपाईँलाई मनपर्छ, यो एउटा सूचनामूलक र यहाँहरूकै अनुरोध चाहना बमोजिम हामीले सुरुवात गरेको कार्यक्रम तपाईँलाई मनपर्छ भने तपाईँले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै दर्शकहरूको बिचमा पुर्याइदिनु होला।
मैले अझ एउटा कुरो भन्न छ।
ओके, प्लिज गुरु मित्र शर्माबाट केही कुरा व्यक्त गर्न चाहनुहुन्छ
मैले आज एउटा भिडियो राख्दैछु। धेरै धेरै अब क्लाइन्टहरूको उसमा चाहिँ उहाँहरूले रिक्वेस्ट गरेको भएर मैले, किनभने यो नेपालको र यहाँ तिजमा चाहिँ फरक परिरहेको छ यसपालि। नेपालमा 2 तारिकको तिज परेको छ, अब यहाँ 2 तारिकै गर्दा चतुर्थी तिथि हुन्छ, तिज मिल्दैन।
तीजको विषयमा? मिल्दैन।
तृतीया 1 तारिकको यहाँ तिज गर्दाखेरि अमेरिकाभरि 1 तारिक तिज मान्दाखेरि करेक्ट छ, तिजको व्रत करेक्ट छ। 2 तारिक मान्दाखेरि चतुर्थी हुन जान्छ, गणेश चतुर्थी हुन्छ, मिल्दैन। 3 तारिक पञ्चमी छ। यो विषयलाई लिएर मैले कसरी भएको के हो भनेर मैले यसको बारेमा भिडियो बनाएको छु।
एउटा भिडियो उहाँले
त्यो भिडियो गुरु मित्र शर्मा भन्ने युट्युब च्यानलमा तपाईँहरूले आज बेलुकाबाट पाउनुहुन्छ, अब 1-2 घन्टापछि। त्यो चाहिँ राख्न भ्याइएको छैन। र जति सक्दो त्यो भिडियोलाई अमेरिकामा रहनेहरूको लागि हो यो भिडियो, जति सक्नुहुन्छ अमेरिकामा बस्नुभएकाहरूले सेयर गरिदिनु होला, ताकि अमेरिकामा भएका सम्पूर्ण चेलीबेटीहरूलाई राम्रो दिनमा, शुद्ध दिनमा, जहाँ चाहिँ हाम्रो 1 तारिक तिज परेको, अक्षय तृतीया परेको दिनमा उहाँहरूले चाहिँ तिजको व्रत गर्न सकुन् भन्ने धारणाले मैले बनाएको छु। त्यो चाहिँ सफल होस्, सबैले सेयर गरिदिनु होला। अरू त मलाई भन्नु केही पनि छैन। ल धन्यवाद सम्पूर्ण मलाई हेरिराख्नुभएका, हामी दुवैलाई हेरिराख्नुभएका रूपान्तर मिडियालाई पनि धन्यवाद दिनुहोस्, मैले पनि धन्यवाद दिँदैछु। उहाँको सहयोगबाट बहुत कुरो राम्रो भइरहेछ।
गुरु मित्र शर्मा,
ल
अनि गुरु मित्र शर्मा यदि नभएको भए अथवा गुरु मित्र शर्मासँग सहकार्य नभएको भए यहाँहरूको जन्मकुण्डली, यहाँहरूको चिना अनि यहाँहरूको भविष्य फल बताउन हामी असमर्थ हुने थियौँ। यो एउटा दोहोरो एउटा सहकार्य हो। कुनै एउटा बिना एउटा अङ्ग या कुनै एउटा पक्ष अपूर्ण हुन्छ, त्यसैको एउटा सहकार्य हो यो। यो उदाहरणीय सहकार्य हामी निरन्तर यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र यहाँ हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ कि हामीलाई जसरी तपाईँले रुचाइदिनु भएको छ, हेरिदिनु भएको छ, हाम्रो कार्यक्रमलाई रुचाइदिनु भएको छ, अब कस्तो कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गर्दाखेरि, कस्तो कार्यक्रमहरू रूपान्तरण मिडियाले यहाँहरू समक्ष ल्याउँदाखेरि यहाँहरूलाई राम्रो लाग्छ, आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला र कार्यक्रमबारे टीका टिप्पणी या भनौँ कुनै सुझाव सल्लाहहरू छन् भने हामीलाई लेख्न सक्नुहुनेछ, हाम्रो इनबक्समा लेख्नुहोला र अन्य कुनै जानकारीको लागि तपाईँले हामीलाई इनबक्समा लेख्नुभयो भने हामी त्यसको उत्तर दिने नै छौँ। र अर्को हप्ता पुनः न्युयोर्क समयअनुसार शनिबार बेलुकी 8 बजे यहाँहरू समक्ष हामी दुईजना नै उपस्थित हुनेछौँ।
दुवै
त्यति दिनसम्मको लागि गुरु मित्र शर्मासँगै म अखुल बिदा माग्छु। नमस्ते।
नमस्ते।